जुन दिन दिउँसो एकदमै रमाइलो गऱ्यौँ, त्यो दिन बेलुका यति नराम्रो घटना घट्यो साथी। मेरो मन्जु भन्ने साथीको जीवनमा चाहिँ एकदमै, मन्जु माइत आएको थिए होइन, मन्जु माइत आएको थिए, म पनि माइत गएको थिएँ, सपना पनि माइत आएको थियो। नबिनाले बिहे गरेको थिएन, अहिले भर्खर मात्र बिहा गरेको हो उसले होइन। 1 बजी अचानक 1 बजी मेरो माइती घरको कान्छा दाजुले ढोका ढकढक ढकढक पार्यो। मेरो दाजुले के भन्नुभयो भने मन्जुको बुढो त एक्सिडेन्ट भयो अरे भनेर भन्नु होइन। एक्सिडेन्ट भएछ। एक्सिडेन्ट हुने क्रममा चाहिँ दुवैजनाको डेथ भएछ होइन। एकछिन भन्नेले पो भनिन्छ त होइन, पर्नेलाई त कतिसम्म परिराखेको हुन्छ नि होइन। अहिले चाहिँ मन्जुको खबर चाहिँ के छ भने चाहिँ मन्जुको काँधमा त ठुलो जिम्मेवारी आयो नि त होइन। मन्जु चाहिँ अहिले वैदेशिक रोजगारको लागि बाहिर गइसकेको छ छोरी पढाउनलाई। छोरी चाहिँ बुढोको घरमै सासू र ससुरासँग छ होइन। छोरी चाहिँ अहिले 11 वर्षको भइसकेको छ, छोरी 5 क्लासमा पढ्दैछ। अहिले सबै कुरा ठिकै छ होइन। उसलाई सासूले पनि एकदमै राम्रो गर्छ, ससुराले पनि एकदमै राम्रो गर्छ। सासूको पनि माया पाएकी छे, ससुराको पनि माया पाएकी छे। छोरी ठुली हुँदैछ, 11 वर्षको भएकी छे होइन। हेलो, गुड आफ्टरनुन सेवारो, म दिलु लिम्बू। सधैँको जस्तै आज पनि नयाँ भिडियो लिएर आइसकेको छु म चाहिँ। अनि म चाहिँ अलिकति मेकअप सेकअप गरेको छु होइन। मेकअपहरू चाहिँ मैले किन गरेको छु भने चाहिँ म बाहिरतिर निस्किनु आँटेको छु साथीहरू। सो आज चाहिँ मैले कस्तो खालको भिडियो ल्याउन आँटेको छु भने साथीहरू होइन, आजभन्दा 1 वर्ष अगाडिको भिडियो ल्याउन आँटेको छु साथीहरू होइन। आजभन्दा 1 वर्ष अगाडिको भिडियो चाहिँ कहिलेको भिडियो भने चाहिँ साथीहरू ठ्याक्कै दसैँको भिडियो। अस्तिको चोटिको मेरो दसैँको ठ्याक्कै टिकाको भिडियो चाहिँ दसैँको होइन टिकाको भिडियो चाहिँ मैले अपलोड गरेको थिइनँ होइन। मेरो दसैँको त्यतिखेर मैले भनेको थिएँ, मैले दसैँको टिका लगाएको भिडियो चाहिँ मैले अपलोड गर्न सकिनँ, के भएर कसो भएर त्यो चाहिँ तपाईँहरूलाई म पछि भन्छु भनेको थिएँ। त्यतिखेरको मेरो पुरानो साथीहरूलाई त थाहा नै छ होला होइन, त्यो मैले भनेको पनि। सो ठ्याक्कै 1 वर्ष भइसकेको छ त्यो भिडियो चाहिँ होइन। अनि अब चाहिँ म त्यो भिडियोलाई अपलोड गर्न लागेको छु साथीहरू। अनि त्यो भिडियो चाहिँ किन अपलोड भएको थिएन भने साथीहरू, त्यो भिडियो अपलोड गर्ने बेलामा चाहिँ एकदमै नराम्रो घटना घट्यो साथीहरू होइन। एकदमै नराम्रो घटना घट्यो। जुन टिकाको दिन चाहिँ हाम्रो लागि चाहिँ एकदमै खुसियाली थियौँ सबैजना होइन। सबैजना खुसियाली थियौँ, टिका लगायौँ, घरमा पाहुनाहरू कति आउने जाने भयो, सबै रमाइलो रमाइलो भयो, एकदम रमाइलो भयो। त्यसपछि सबै पाहुनाहरूसँग टिकाहरू लगाएर भिडियो गरेर फोटोसोटो खिचिसकेपछि चाहिँ त्यसपछि चाहिँ सबैजना आराम गरे, पाहुनाहरू सबै आराम गरे। त्यसपछि चाहिँ हामी साथी साथी भेट भयौँ होइन। त्यही त हो नि, चाडबाडमा त हो साथी साथी सबैजना भेट हुनुपर्ने होइन। अनि त्यसपछि साथी साथी चाहिँ को को भेट भयौँ भने चाहिँ मन्जु, नबिना, सपना, म होइन, चारजना भेट भयौँ। त्यसपछि चारजना भेट भएर चाहिँ हामी ल अब चाहिँ बेलुकाको टाइम भयो, अब चाहिँ हामी चटपटे खान जाउँ न त भन्दै भन्यौँ होइन। अनि चटपटे खानु पनि गयौँ, कति बाटोमा रमाइलो गर्दै पनि गयौँ। अहिले भिडियो आउने नै छ, हेर्नु होला होइन। रमाइलो गर्दै गयौँ, कति कति रमाइलो भयो, कति हाँस्यौँ, कति उयो गऱ्यौँ। तर जुन दिन दिउँसो एकदमै रमाइलो गऱ्यौँ, त्यो दिन बेलुका यति नराम्रो घटना घट्यो साथीहरू, यति नराम्रो घटना घट्यो होइन। मेरो मन्जु भन्ने साथीको जीवनमा चाहिँ एकदमै ठुलो वज्रपात झऱ्यो होइन, एकदमै ठुलो वज्रपात झऱ्यो उसको जीवनमा चाहिँ, एकदमै नराम्रो घटना घट्यो होइन। अनि अब हामीले जतिखेर दिउँसो रमाइलो गरेको थियौँ त्यतिखेर त उसको जीवनमा त्यस्तो हुन्छ, हाम्रोमा भरे कतिखेर के हुन्छ त हामीले केही थाहा थिएन होइन। तर के भयो भने साथीहरू, मन्जु माइत आएको थिए होइन, मन्जु माइत आएको थिए, म पनि माइत गएको थिएँ, सपना पनि माइत आएको थियो।
नबिनाले बिहे गरेको थिएन, अहिले भर्खर मात्र बिहा गरेको हो उसले होइन। त्यतिखेर नबिनाले बिहे गरेको थिएन। हामी तिनजना माइत आएको थियौँ। अनि उसको चाहिँ माइत घर र बुढोको घर नजिक नजिक भन्दा पनि खासै नजिक चाहिँ होइन, अलिकति चाहिँ टाढा टाढै हो, तर त्यति साह्रो टाढा पनि होइन होइन। अनि मन्जु चाहिँ अलिकति अगाडि नै माइत आएको थियो। अनि उसको बुढो चाहिँ टिकाको दिन बेलुका आयो होइन, ससुराली आयो। ससुराली आएपछि चाहिँ बेलुका मन्जुले पनि भन्दै थियो, भरे बेलुका मेरो बुढो आउँछ, म मेरो बुढोसँग आउँछु है। उसको बुढोको नाम अनिल। तपाईँहरूले मेरो भिडियो अगाडि अगाडिको भिडियो हेर्ने साथीहरूलाई मजाले थाहा छ, मन्जु र उसको बुढो मेरो भिडियोमा धेरैचोटि आएको छ, मेरो घरमा पनि आएको छ यहाँनिर होइन। अनि यो हाम्रो अनिल पनि भरे आउँछ अरे, के पो अरे, भरे अनिल र म आउँछु है भन्दै भन्यो। अनि हाम्रोमा त्यो दिन पाहुनाहरू पनि आउने थियो। अनि ल ल आइज न, सोल्टीहरू आउँछ भन्दै त्यस्तै रेलाहरू भयो। अनि त्यसपछि त्यत्तिकै हामी छुट्यौँ, चटपटे खाएर आफ्नो आफ्नो घर छुट्यौँ। अनि त्यसपछि त बेलुका आयो, आउनु त ऊ एक्लै आयो होइन, ऊ एक्लै आयो। अनि ओइ अनिल त आइ नै पुगेको छैन, अहिले भरे भरे मात्र आइपुग्छ, अनि त्यही भएर म चाहिँ आएको भन्दै भन्यो। अनि त्यहाँ हाम्रोमा आउने पाहुनाहरू चाहिँ उसले चिनेको, पहिल्यैदेखिको चिनेको। अनि त्यहाँदेखिको दाजुहरू आउनुभएको थियो, अनि बोल्नुभयो दाजुहरूसँग यता त्यता बोलेर अनि छुट्यौँ। ऊ पनि घर गयो। अनि हामी पाहुनाहरूसँग यता त्यता गऱ्यौँ र अनि त्यसपछि हामी सुत्यौँ। अब के भयो त साथीहरू होइन, अब खाना खाइवरी सबैजना आराम गऱ्यौँ होइन, सबैजना आराम गऱ्यौँ। मन्जु पनि घर गयो। त्यसपछि चाहिँ सबैजना सुत्यौँ। अचानक 1 बजे मेरो माइती घरको कान्छा दाजुले ढोका ढकढक ढकढक पार्यो। अनि त्यहाँदेखि त हामीले ढोका खोल्यौँ। ढोका खोल्दाखेरि त मेरो दाजुले के भन्नुभयो भने, मन्जुको बुढो त एक्सिडेन्ट भयो अरे भनेर भन्यो होइन। मन्जुको बुढो त एक्सिडेन्ट भयो अरे नि भन्दै भन्यो। अनि हामी त अब सबैजना छक्कै पऱ्यौँ होइन। अनि सबैजना छक्कै पऱ्यौँ। अनि के पो अरे, मन्जुको बुढो सँगसँगै चाहिँ हाम्रो त्यहीँ माथिल्लो घरको एकजना भाइ पनि थियो होइन। अनि मन्जुको बुढो त ज्वाइँ त एक्सिडेन्ट भयो अरे नि भन्दै भन्यो। अनि हामी छक्कै पऱ्यौँ होइन, अब छक्कै पऱ्यौँ। अनि त्यहाँदेखि चाहिँ कसरी एक्सिडेन्ट भएछ त, के भएछ चाहिँ त भन्दाखेरि चाहिँ हामी गयौँ मन्जुको घर र अब हाम्रो माइत घर त नजिक नजिक, मन्जु पनि माइत आएको थियो होइन। अनि त्यसपछि सबैजना गयौँ क्या मन्जुको घर। जाँदाखेरि त मन्जु चाहिँ अघि गइसकेको थियो रहेछ होइन, एक्सिडेन्ट भएको ठाउँमा गइसकेको थियो रहेछ। अनि त्यहाँदेखि त के पो अरे, त्यहाँ चाहिँ अब सबै उसको बाउ आमाहरू थियो, निकैजना मान्छेहरू भेला भइराखेको थियो होइन। अनि त्यसपछि अनि गयौँ, एकछिन बस्यौँ। अब कस्तो होइन, अनि मन्जु गइसकेको रहेछ। अब म त सानो नानी, अनि म चाहिँ बिहान मात्र जान्छु, के पो अरे, उसको बुढोको घर चाहिँ अलिक माथि है, अनि त्यहाँदेखि अलिक म चाहिँ बिहान मात्र जान्छु भनेर अनि त्यत्तिकै फर्क्यौँ हामी। अनि त्यहाँदेखि त अनि बिहान भयो, बिहान भयो, तर के भएर एक्सिडेन्ट भएछ भने चाहिँ त्यहाँ घर नजिकै चाहिँ महोत्सव लागिरहेको थियो होइन। महोत्सव लागिरहेको थियो। मन्जुको बुढो बेलुका आएछ ससुराली होइन। मन्जुको बुढो बेलुका ससुराली पनि आएछ। ससुराली आएपछि सबै परिवारहरूसँग गफसफ गरेर खाना खाइवरी अनि त्यसपछि चाहिँ महोत्सवमा चाहिँ सालो र भेना चाहिँ महोत्सव जाने भनेछन् होइन। यो दसैँ तिहारमा हाउची महोत्सव लाग्छ नि, हाउची खेल्ने होइन, हो त्यस्तो चाहिँ लागिराखेको थियो। अनि जाने भनेछ। अनि त्यसपछि चाहिँ जाने भनेर चाहिँ तल्लो घरको भाइ र मन्जुको बुढो होइन, त्यो अनिल चाहिँ गएछन्, दुईजना सालो भेना भएर गएछन्। अनि हाउजी महोत्सव पनि भरेर झिलझिले उयो डुँडामारीमा है, डुँडामारीमा हाउजी मेला लागेको होइन। अनि त्यहाँ चाहिँ मेला घुमिसकेर पनि फेरि यता दमकमा पनि सुरु भइरहेको थियो हाउजी मेला होइन। अनि यता दमकतिर आउने क्रममा चाहिँ रातिको 12, 12:30तिर चाहिँ दुईजना सालो भेना आउँदा आउँदै आउँदा आउँदै आउँदा आउँदै केर्खा र धरमपुरको बिचमा चाहिँ एक्सिडेन्ट भएछ होइन। अनि एक्सिडेन्ट भएछ, एक्सिडेन्ट हुने क्रममा चाहिँ दुवैजनाको डेथ भएछ होइन। सालो पनि बाँचेन, भेना पनि बाँचेन होइन। एकदमै नराम्रो घटना घटेछ, त्यस्तरी घटना घटेछ। यो घटना चाहिँ कसरी घट्यो भन्दाखेरि चाहिँ, अनि यो घटना चाहिँ कसरी घट्यो भन्दाखेरि चाहिँ हो त्यसरी घट्यो होइन। अनि त्यसपछि चाहिँ एक्सिडेन्ट भयो अरे, मान्छे चाहिँ साह्रो बिरामी छ अरे मात्रै भन्यो क्या हामीलाई चाहिँ। मान्छे एकदमै साह्रो बिरामी छ अरे, हस्पिटल लगेका छ अरे दुवैजनालाई भन्दै भन्यो। अनि त्यहाँदेखि त मन्जु पनि हस्पिटलै गएको छ अरे भनेर यताबाट पनि थुप्रैजना गएछन् होइन। अनि हाम्रो दाजुहरू पनि गएको थियो। अनि त्यहाँबाट त अनि बिहान भयो। अनि बिहान भएर चाहिँ हामी 8 बजीतिर चाहिँ माथि मन्जुको घर गयौँ। त्यतिखेर चाहिँ हामीलाई थाहा भइसकेको थियो अब मन्जुको बुढोको पनि डेथ भइसक्यो अरे, अर्को तल्लो घरको भाइ पनि त्यस्तो भइसक्यो अरे भनेर होइन। अनि त्यहाँदेखि चाहिँ मन्जुको घर गयौँ। मन्जुको घर जाँदाखेरि मन्जु अघि उता के पो अरे हस्पिटल गइवरी पनि ऊ एकदमै साह्रो सहन नसकेर रुएर छटपटाएर हरेक गरेर उसलाई घर ल्याइसकेको रहेछ, यता बुढोको घर ल्याइसकेको रहेछ। र अनि हामी त्यहाँ जाँदाखेरि ऊ यति रोइराखेको थियो, यति रोइराखेको थियो होइन। त्यतिखेर त सम्हालिनै, हामी आफै नै सम्हालिन नसकेको होइन। अब मन्जुलाई त त्यत्रो वज्रपात भइराखेको छ, ऊ कसरी सम्हालिन्छ होइन। अनि त्यस्तो भइराखेको थियो। अनि त्यसपछि चाहिँ हामी उसलाई गएर सम्हाल्यौँ, यताउता भन्यौँ, तर त्यो अब एकछिन भन्नेले पो भनिन्छ त होइन, पर्नेलाई त कतिसम्म परिराखेको हुन्छ नि होइन। अनि त्यसपछि चाहिँ हामी त्यसो गर्दै गर्दै बस्यौँ। त्यसपछि भरे उसको बुढोलाई ल्यायो। त्यसपछि चाहिँ त्यस्तै नै भयो। यस्तै एकदमै नराम्रो घटना घटेको थियो र चाहिँ मैले यो भिडियो लाउन नसकेको हो होइन। अनि के पो अरे अहिले चाहिँ मन्जुको खबर चाहिँ के छ भने चाहिँ मन्जु अहिले कति भयो, 1 वर्ष भयो होइन। अब मन्जुको जिम्मेवारीमा, मन्जुको काँधमा त ठुलो जिम्मेवारी आयो नि त होइन। अब छोरी छ, छोरीलाई पढाउनु पर्यो, गर्नु पर्यो होइन। अनि त्यही भएर मन्जु चाहिँ अहिले वैदेशिक रोजगारको लागि बाहिर गइसकेको छ छोरी पढाउनलाई। छोरी चाहिँ बुढोको घरमै सासू र ससुरासँग छ होइन। छोरी चाहिँ अहिले 11 वर्षको भइसकेको छ, छोरी 5 क्लासमा पढ्दैछ। अहिले सबै कुरा ठिकै छ होइन। उसलाई सासूले पनि एकदमै राम्रो गर्छ, ससुराले पनि एकदमै राम्रो गर्छ। सासूको पनि माया पाएकी छे, ससुराको पनि माया पाएकी छे। छोरी ठुली हुँदैछ, 11 वर्षको भएकी छे होइन। अहिले उसले पैसा उयो कमाउँदैछ। अब छोरीको लागि गर्नै पर्यो होइन। त्यही भएर त्यस्तो भएर चाहिँ अहिले म 1 साल पछाडि मात्रै मैले यो भिडियो लगाउँदैछु साथीहरू। हाम्रो त अस्तिको सालको दसैँ त जे होस् टिकाभन्दा अगाडि रमाइलो भयो। टिकाको दिन बेलुका त यति नराम्रो, अब हाम्रै घरदेखि माथिल्लो घरको एउटा भाइ अनि अब मन्जुको बुढो भनेको अलिकति अर्कै गाउँको भएको यो होइन, अलिकति माथि भएको यो। अनि त्यो माथिल्लो घरको भाइ काकाको छोरा खस्नु भएको थियो होइन। अनि एउटै गाउँमा चाहिँ त्यस्तो घटना घट्दा चाहिँ एकदमै नराम्रो हुँदो रहेछ, एकदमै नराम्रो। अनि अहिलेको चोटिको दसैँ पनि आइराखेको छ होइन। मैले यो दसैँमा पनि कति धेरै त्यो घटनालाई सम्झिराखेको छु क्या। अनि अब चाहिँ यो भिडियो अपलोड गर्नु पर्यो भनेर चाहिँ मैले अपलोड गर्न आँटेको छु साथीहरू। सो मैले सबै भन्ने कुराहरू सिरियल्लीमा भनेको छु, सबैले सुरुदेखि नै सुन्दै जानुहोला, त्यसपछि मात्र बुझ्नुहुनेछ होइन। मैले यो दसैँको भिडियो चाहिँ किन अहिले मात्र अपलोड गर्दैछु भनेर म चाहिँ बाहिरतिर निस्किनु आँटेको साथी, त्यही भएर म थोरै अलिकति बोल्छु भन्दा भन्दा निकै लामो बोलिसकेको छु साथीहरू। सबैले मिलाएर हेरिदिनु होला, माया गरिदिनु होला। बाई बाई साथीहरू।